आज हामी यो नन टर्मिनेटिङ रिपिटिङ डिसिमल नम्बरलाई चाहिँ कसरी फ्र्याक्सनमा कन्भर्ट गर्ने सजिलो तरिका चाहिँ मैले सिकाउँदैछु। 1.71 चाहिँ माथि बार भएकोलाई चाहिँ कसरी बार भनेको चाहिँ डिसिमल पछि यही दुईवटा अङ्क चाहिँ रिपिट भएको भइगर्छ भन्ने हो। 177171 है, इन्फाइनाइट हुन्छ बार भनेको चाहिँ है। यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने डिसिमल नम्बर सुरुमा चाहिँ सपोज गर्नु पऱ्यो। Let x equal to 1.717171 है। यता चाहिँ जतिवटा लेख्दा पनि हुन्छ, मैले चाहिँ तिनवटा मात्रै लेखेँ है। यो माथि बार हटाएपछि चाहिँ यो चाहिँ इक्वेसन आइगयो। दोस्रो मेन स्टेप के गर्ने त? दोस्रो स्टेप भनेपछि चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्ने, कसरी थाहा पाउने भन्दा चाहिँ डिसिमल नम्बर पछि कतिवटा अक्षरमा बार लगाएर त्यतिवटा वान पछि जिरो राखेर गर्ने। यसमा चाहिँ दुईवटा डिसिमल पछि दुईवटा अङ्क डिजिटमा, दुईवटा डिजिटमा चाहिँ बार लगाएको छ, यसलाई चाहिँ 100। यदि चाहिँ 0.234 यस्तो हुन्थ्यो भने चाहिँ यसमा डिसिमल पछि कतिवटा डिजिटमा चाहिँ बार लगाएको छ भने तिनवटा डिजिट, यसलाई चाहिँ वान पछि तिनवटा जिरो राखेर थाउजन्डले चाहिँ मल्टिप्लाई गर्ने। यदि चाहिँ 2.71 हुन्थ्यो भने चाहिँ यसमा चाहिँ कतिवटा डिजिटमा चाहिँ बार लगाएको छ, एउटा डिजिट, यसलाई चाहिँ 10ले चाहिँ मल्टिप्लाई गर्ने है। यसमा चाहिँ कतिले मल्टिप्लाई गर्ने भने डिसिमल नम्बर पछि दुईवटा अङ्कमा बार लगाएको छ, दुईवटा अङ्क रिपिट भइरहेको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ 100ले वान पछि दुईवटा जिरो राख्दा कति भयो, वान पछि डिसिमल नम्बर पछि कतिवटा जिरो हो नि त्यति राखेर यसमा 100ले चाहिँ मल्टिप्लाई गर्नु बोथ साइड दुवैतिर, यता पनि यता पनि।
100 इन्टु एक्स इक्वेसन आयो भने के भयो?
100 इन्टु 1.717171, यो भने हो 100 एक्स भयो। यो क्यालकुलेटरमा हाल्नुहोस्, आउँदैन भने चाहिँ है। 171.717171 हो। यहाँ चाहिँ मैले तिनवटा किन राखेँ भने चाहिँ यहाँ अरू थुप्रो हुन्छ, तर यहाँ माथि मैले कतिवटा तिनवटा रिपिट नम्बर भयो, एक वान टू तिनवटा चाहिँ रिपिट भएको भएर एक तिनवटा 717171 राखेको। त्यसपछि अब के गर्ने त? थर्ड स्टेप भनेको चाहिँ सब्ट्र्याक्टिङ, इक्वेसन आएर डबललाई चाहिँ सब्ट्र्याक्टिङ गर्ने। अनि x minus x equal to 171 171 71 71 minus equation के छ 1.71 71 71 99 x आयो है। यो गर्दा।